अब यस्तो हिंसाबारे अब प्रहरी चौकीमा दिँदा हामीलाई धेरै सहज परिराखेको छ। त्यसले गर्दाखेरि हामी अब नजिक अब प्रहरी चौकीमा जान पनि हामीलाई सजिलो पर्छ र त्यसले गर्दाखेरि हामी अब गाउँघरमा पनि अब यस्तो महिला हिंसा नहोस् भन्ने ले गर्दाखेरि हामी अब त्यस्तो भयो अब कहाँ लानु, जानकारी गराउन कहाँ लानु भन्दाखेरि हामी चाहिँ अब प्रहरी चौकीमा जाऊ न, त्यहाँ अब सजिलै पर्छ र हामीले पनि अब त्यसलाई यस्तो सजीकरण गर्नु राम्रो हुन्छ भनेर भन्छौँ।
यो कार्यक्रममा अब सहभागी हुँदा अब यस्तै छोरीहरूलाई नि छोरा सरा अब हिंसा गर्न नहुने रहेछ, हामीले नगरे पनि अझै राम्रो गर्नु पर्यो। धेरै खुसी लाग्यो। सबै छोराछोरी, सबैका छोराछोरी हाम्रै छोराछोरी हुन्, राम्रो होस्, अझै राम्रो भएर जाओस्। अझै म त यो यस्तो महिलामाथि हिंसा हुँदा र अर्थ गाली बेगार त सुधार्न सकिन्छ, यो बलात्कारीको केस त फाँसी नै दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई त।
कोही एकजनाले हामीले पुनर्स्थापना गर्न सकेनौँ भनेदेखि चाहिँ यो सम्मको अवस्था आइदिन सक्छ। त्यो भनेको आत्महत्या। समाजमा चाहिँ अधिकांश घटना चाहिँ यो मादक पदार्थ, लागु पदार्थ सेवनको कारणले गर्दाखेरि हुन्छ।
महिलामाथि हिंसा भनेर चाहिँ सुन्नु भएको छ हो।
यो हाम्रो यो प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ जुन हामी चाहिँ जनमानसहरूमा सर्वसाधारणसम्म चाहिँ हामी पुग्यौँ, त्यसको प्रभाव पनि हो। अहिले यस्ता खालका घटनाहरू चाहिँ अहिले अलिकता बढेको देखिन्छ दर्ताको हिसाबले गर्दाखेरि। हुन त विगतमा पनि यस्ता घटनाहरू घट्ने गरेका त थिए होला नि, तर अहिले प्रहरीको सम्पर्कमा यस्ता घटनाहरू चाहिँ धेरै आउने गरेका छन् र त्यही अनुसार चाहिँ हामीले प्रहरी सक्रियता पनि बढेको छ र यसमा चाहिँ प्रभावकारी कानुनी प्रक्रियामा पनि हामीले लगेर गएका छौँ।
तयारी भएर सुनिरहनु भएको छ, तपाईँहरू पनि अलिकति ध्यान दिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
सुरु भयो। यो सेतो रिबन विशेष गरी पुरुषहरूको सहभागितामा र नै यो सेतो
यो गाउँघरको हजार दिने आमाहरू, विशेष गरेर महिला स्वस्थ महिला स्वस्थ आमा समूहमा चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ। जुन कार्यक्रम अन्तर्गत चाहिँ अब यसमा अहिले स्कुलका भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यसले विशेष गरेर चाहिँ यो लैङ्गिक हिंसा के हो त, कस्तो कस्तो अवस्थालाई लैङ्गिक हिंसा भन्ने जनाउँछ, यसले स्वास्थ्यमा पनि कस्तो खालको असर पर्छ लैङ्गिक हिंसा भयो भने, यसको कानुनी प्रावधान के कस्ताहरू छन् भन्ने खालका कुराहरूलाई को सचेतना जगाउनकै लागि हो।
विश्वका महिलाहरूले धेरै यसको लामो चर्चा नगरौँ, हामी थोरै सङ्ख्या पनि छौँ। हाम्रो अब जमैका भन्ने एउटा देश।
अगुवाई गर्नुहुने नेपाल सरकारको लोगो देख्नुहुन्छ यहाँहरूले, त्यो चाहिँ जिल्ला समन्वय समिति भयो। आमाको न्यानो काखमा साथमा उपस्थित हुनुभएका साना साना भविष्य हाम्रो सञ्चारकर्मी भाइ साथै सुहारा कार्यक्रममा संलग्न र जिल्लामा कार्यरत गर्नुभएको।
छोराको इज्जत त्यतिकै गरौँ, छोरीको इज्जत त्यतिकै गरौँ, छोरा बुहारीको इज्जत त्यतिकै गरौँ, त्यो समाज
हामी पनि ऐक्यबद्धता जनाएर नेपालमा पनि लैङ्गिक हिंसा।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। हाम्रो समाज
उतैतिर बस्नु भएको थियो अनि एकजना व्यक्ति आउनुभयो, हो मावलतिर गएको हुनसक्छ, के अरे हिंसा हुन्छ, महिला हिंसाहरू चाहिँ गरिरहन्छ, लैङ्गिक हिंसाहरू गरिरहन्छ। 19 वर्षको।
अगुवाई गर्नुहुने नेपाल सरकारको लोगो देख्नुहुन्छ यहाँहरूले, त्यो चाहिँ जिल्ला समन्वय समिति भयो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। हाम्रो समाज र हामी 16 दिने अभियान भने।